आएर त हेर यहाँ दुःखै दुःख मात्र छ। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ। आएर त हेर यहाँ दुःखै दुःख मात्र छ। दर्शनको आशा राखे ढिलो भो मुरारी, दर्शनको आशा राखे ढिलो भो मुरारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु। बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु। दर्शन देऊ अब मोहन मुरारी, दर्शन देऊ अब मोहन मुरारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। आओ कन्हैया आओ मुरारी, आओ कन्हैया आओ मुरारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी।
भगवानको याद गर्दै गर्दै सुदामाजी प्रस्थान गर्नुहुन्छ द्वारिकातर्फ। बहिनीहरू, आज हामीहरू नै परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै उपमन्यु गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पति अर्थात् पिता स्वर्गीय रङ्गलालको वार्षिक पुण्यतिथिलाई पूर्ण गरेर उहाँको मोक्ष गतिको कामना गर्दै, भगवत गतिको कामना गर्दै, आत्माको चिर शान्तिको कामना गर्दै र आफ्ना सम्पूर्ण पितृपितामह प्रपितामह रङ्गलाल, त्रिलोचन, हरिप्रसाद, रमादेवी, राममाया, तुलसा, ज्येष्ठ पिताहरू परशुराम, प्रेमप्रसाद, शिरमणि, झुमा, मायादेवी, चन्द्रकला, अम्बिका देवी, माया, मैना देवी, मदन कुमारी, गायत्रा, इन्दिरा र माता महादेवी, विष्णु प्रसाद, भारद्वाज गोत्रीय, नर प्रसाद, ब्रह्मलाल, तुलसा, खिलेश्वरा, जमुना लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको कामना गर्दै ओली परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी चाहिँ सप्तमै दिवसको पनि मूल भागवतको हामी अन्तिम कथा सत्रमा उपस्थित भइसकेका छौँ सज्जन। आज सातौं दिनको अन्तिम कथा प्रसङ्ग दिवाकालीन सत्रको बेलुका हाम्रो एकछिन सत्सङ्ग हुनेछ भरे बेलुका, तर आज दिवाकालीन सत्र यो सम्पूर्ण श्रीमद् भागवत महापुराणको चाहिँ अन्तिम सत्र प्रारम्भ भएको छ। र अब हामी कथालाई प्रारम्भ गर्दैछौँ र कथा हाम्रो 1 देखि 1:30 बजे भित्रमा सम्पूर्ण भागवतको कथालाई हामी विश्राम दिनेछौँ। अरू बेला हामी 12 बजे 12:15 बजे विश्राम गर्थ्यौँ। आज विश्राम नगरिकन 1.25 घण्टा हामी कथालाई उता बढाएर सम्पूर्ण भागवतलाई हामी विश्राम दिनेछौँ, किनकि भोलिको हामीले तयारी गर्नुपर्नेछ। भोलि व्रतबन्ध आदिका कार्यक्रम हैन रहेका छन्, गुन्यु चोलीको कार्यक्रम रहेको छ, त्यसका लागि मण्डप निर्माण आदि सम्पूर्ण कार्यहरू हामीले गर्नुपर्ने भएकाले र हामीले केवल 1:30 बजे भित्रमा सम्पूर्ण कथालाई हामी विश्राम दिनेछौँ आज। र अब हामी कथाको अन्तिम सत्रमा उपस्थित भएका छौँ सज्जन। सबैजना एकाग्र चित्त भएर बसेर हामी कथालाई श्रवण गरौँ। अन्तिम कथा भन्ने बित्तिकै कता कता अलिकति खल्लो महसुस हुँदो रहेछ, हैन त? कता कता अलिकति खल्लो महसुस, भित्र के के नमिले नमिले जस्तो, कता कता के के भए जस्तो अनुभूति हुन्छ सज्जन। यो यथार्थ कुरा हो, किनकि भर्खर सुरु गरे जस्तो लाग्छ, आज त अन्तिम सातौं दिन भइसकेछ, थाहै नपाइकन हेर्नुहोस् त कस्तो कुरा छ, हेर्नुहोस् त। र बडा गाह्रो हुँदो रहेछ। आदरणीय दाजु प्रमुख कर्ता मातृका ओलीज्यू अघि भन्दै हुनुहुन्थ्यो, गुरुजी आज अन्तिम भन्दा त कस्तो कस्तो हुँदो रहेछ त, बडा गाह्रो हुँदो रहेछ, म केही बोल्न सकिरहेको छैन अहिले भन्दै हुन्थ्यो अघि नै दाजु। मैले भने 7 दिनसँगै बसेपछि एउटै परिवार जस्तो हुन्छ, सुख दुःखका कुरा हुन्छन् त्यहाँनिर, एउटा पारिवारिक सम्बन्ध जस्तो सम्बन्ध जोडिन्छ दाजु, त्यस्तै हो। र यो परमात्माको लीला हो, कुनै दिन अवश्य भेट हुन्छ हैन, यसमा भेटघाट भइरहन्छ, हामी छिमेकी हौँ भने मैले। र आउनुहोस् अब हामी श्रीमद् भागवत महापुराणको अन्तिम कथा सत्रमा प्रवेश गरौँ सज्जन। त्योभन्दा पूर्व 2 मिनट भगवानको नामलाई स्वीकार गरौँ अनि त्यस पश्चात पुनः हामी कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक ओली परिवारको, सम्पूर्ण उपस्थित भक्तहरूको, आजका आनन्दको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको।
जय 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 जय।
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे,
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे
जन जन के हृदय में राधे, घर आंगन में राधे।
जन जन के हृदय में राधे, घर आंगन में राधे।
जन जन के हृदय में राधे, घर आंगन में राधे।
राधे राधे गोविंद गोविंद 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 राधे।
गोविंद राधे गोपाल राधे।
राधे। गोविंद राधे गोपाल राधे।
गोविंद राधे गोपाल राधे।
गोविंद राधे गोपाल राधे।
राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे।
गोविन्द गोपाल भगवान को श्रीमद् भागवत महापुराण को जय जय श्री राधे श्याम।
जय। जय।
हर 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 महादेव शंभो। समादरणीय सज्जनवृन्द, अब हामी कथामा प्रवेश गर्दैछौँ र हिजो हामीहरूले भागवतका दशम स्कन्धका कथा प्रसङ्गहरू, भगवान श्री कृष्णचन्द्रका विवाहका प्रसङ्गहरू, 16,108 भगवानले विवाह गरेका प्रसङ्गहरूलाई हिजो हामीले श्रवण गर्यौँ। भगवानका सन्ततिका विषयमा बाणासुरको चरित्र अनि पाण्डवहरूले राजसूय यज्ञ गरेका प्रसङ्गहरू हामीले विविध कथा प्रसङ्गहरूलाई हिजो चर्चा गरेका थियौँ। र राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्दै हुनुहुन्छ, भन्नुहुन्छ, भगवन् यानि चान्यानि मुकुन्दस्य महात्मनः वीर्यान् अनन्त वीर्यस्य श्रोतुमिच्छामयि प्रभो। हे भगवान्, हजुरले मलाई धेरै पावन कथा प्रसङ्गहरू, भगवानका लीला कथाहरू सुनाउनु भयो, तर गुरुदेव आजसम्म हजुरले कथा सुनाइरहँदा कि त युद्धका झगडाका कथा सुनाउनुहुन्छ या त विवाहका खुसीका आनन्दका कथा सुनाउनुहुन्छ हजुरले सुनाउँदा, तर आजसम्म यस्तो कथा हजुरले सुनाउनु भएन गुरुदेव, जुन कथा सुन्दाखेरि ब्रह्मण्य देव भगवानका चरणमा भक्ति जागृत बन्न पुगोस्, त्यस्तो खालको कथा सुनाइदिनुहोस् मलाई। अब म यो विवाह र झगडाले दिक्क भइसकेँ गुरुदेव, अब मलाई यस्तो कुनै कथा सुनाइदिनुहोस् जुन कथा सुनिसकेपछि पत्थर जस्तो मन पनि पग्लिएर पानी बगे जस्तो बग्न सुरु गरोस्, कहिल्यै नरसाएका आँखा पनि रसाउन बाध्य हुन्, त्यस्तो खालको कारुणिक कथा प्रसङ्ग छ भगवान ब्रह्मण्य देवको भने। र जुन कथा सुनिसकेपछि भगवानलाई जीवनमा कहिल्यै पनि बिर्सिनै नसक्ने बन्न पुग्योस्, त्यस्तो खालको कथा सुनाइदिनुहोस् गुरुदेव भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ। र शुकदेवजी महामुनिलाई परीक्षितले त्यति भन्ने बित्तिकै उहाँलाई भगवान श्रीकृष्ण चन्द्रका परम सखाको याद आयो। सज्जन, भगवान कृष्णका परम एकजना सखा हुनुहुन्थ्यो। सखा भनेको साथी। सखा, साथी र मित्र दुई प्रकारका हुन्छन् जीवनमा सज्जन। मित्र धेरै हुन्छन्, मित्रताको सम्बन्ध जीवनमा धेरैजनासँग जोडिन्छ, तर साथी कोही कोही मात्रै हुन्छन्। साथी भनेको सखा शब्दको अर्थ हुन्छ सह खेलति खादति गच्छति पठति इति सखा। सँगसँगै जस्तो जन्मिएको, सँगै हुर्किएको, सँगै पढेको लेखेको अनि सँगसँगै खेलेको, कहिले डन्डी बियो खेलेको, कहिले चुँ खेलेको, कहिले भाँडाकुटी खेलेको, अनि कहिलेकाहीँ रिसाएको अड्डी भनेर दुई चार दिन नबोलेको, अनि फेरि केही न केही लगेर यसो साटासाट गरेर फेरि बोलेको, एउटा चक्लेट पनि फुटाएर दुईटा बनाएर खाएको, त्यो साथी, त्यो सखा जीवनमा कहिल्यै पनि बिर्सिँदैन सज्जन। जसलाई हिन्दीमा लगौटिया यार भन्छ क्या, होइन? त्यो साथी, त्यो सखा, बाल्यकालको सखा कहिल्यै बिर्सिँदैन सज्जन। मित्र त जीवनमा कति हुन्छन् हुन्छ, तर साथी र मित्रमा त्यो फरक छ हेर्नुहोस्। र भगवान कृष्णका पनि एकजना त्यस्तै सखा हुनुहुन्थ्यो, साथी, जसको नाम थियो कृष्णस्यासी सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियाः। भगवान श्री कृष्णचन्द्रका पनि एकजना त्यस्तै सखा हुनुहुन्थ्यो सज्जन, जसको नाम थियो सुदामाजी महाराज। सुदामा भनेको के हो भन्दा सुष्टु दाम्नः यस्य स सुदामः। सुष्टु भनेको राम्रो, दाम भनेको डोरी। जसले बडा राम्रो तरिकाले डोरी बाटेको छ तिनैको नाम नै सुदामा हो सज्जन। के को डोरी त? प्लास्टिकको डोरी कि पाटाको डोरी त भन्दा प्लास्टिकको पनि होइन, पाटाको पनि होइन, जसले भक्ति रूपी डोरी बाटेको छ। त्यो भक्ति रूपी डोरी एकातिर भगवानका चरणमा बाँधेको छ, अर्कातिर आफ्ना हातमा छ। यति मजबुत डोरी छ कि त्यो कहिल्यै पनि चुडिँदैन, छिन्दैन, धुलिया लाग्दैन, मकाउँदैन। त्यस्तो खालको बडा अचम्मको डोरी बाटेको छ जसले, तिनैलाई सुदामा भनेर भनिन्छ सज्जन। अनि सुदामा विरक्त इन्द्रिय हुनुहुन्छ, इन्द्रियलाई वशमा पार्नु भएको छ, बडा विद्वान हुनुहुन्छ, सदाचारी हुनुहुन्छ, ज्ञानी ध्यानी हुनुहुन्छ। सुदामाले विवाह पनि गर्नुभएको छ। सुदामाकी पत्नीको नाम थियो सुशीला र उहाँका छोराछोरीहरू पनि थिए। सुशीला भनेको के हो भन्दा सुष्टु शीला यस्या सा सुशीला। सुष्टु भनेको राम्रो, जसमा राम्रो शील स्वभाव छ, दुःखमा नआतिने, सुखमा नमातिने स्वभाव जसमा छ उनैलाई सुशीला भनेर भनिन्छ सज्जन। कुनै परिस्थितिमा पनि मनलाई विचलित जसले गराउनुहुन्न उनैको नाम नै सुशीला हो। जस्तो नाम उस्तै काम छ उहाँको पनि, सुशीलाको पनि सज्जन। किनकि नाम अनुसारको काम भएन भने त्यो नामको सार्थक कहिले पनि हुँदैन। माताजीहरूका अगाडि श्रीमती लेखिन्छ विवाह गरेपछि। श्रीमती भनेको के हो भन्दा श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि। माता लक्ष्मीको जस्तो बुद्धि जसमा छ उनैलाई श्रीमती भनेर भनिन्छ। लक्ष्मीको जस्तो पतिव्रता, लक्ष्मीको जस्तो वाणी, लक्ष्मीको जस्तो स्वरूप, लक्ष्मीको जस्तो चालढाल, लक्ष्मीको जस्तो गति, लक्ष्मीको जस्तो व्यवहार जसमा छ उनैलाई श्रीमती भनेर भनिन्छ सज्जन। अब नामका अगाडि श्रीमती अनि व्यवहार चाहिँ कुमती भयो भने त्यो नाम सार्थक भयो त? भएन। त्यसैले नाम अनुसारको काम हुनुपर्छ। सुशीलामा जस्तो नाम त्यस्तै स्वभाव, त्यस्तै कर्म छ सज्जन सुशीला। र छोराछोरीहरू पनि विद्यमान छन्। र भगवान श्रीकृष्ण र सुदामा सानैदेखि सानैमा गुरुकुलमा गएर सँगसँगै पढ्नु भएको थियो सज्जन। उज्जैनमा सान्दीपनी गुरुका आश्रममा पढ्नु भएको थियो कृष्ण र सुदामाले। हेर्नुहोस्, पढेर भगवान कृष्ण आउनुभयो मथुरा, सुदामा घरतर्फ जानुभयो। त्यस दिनदेखि उहाँहरूको भेटघाट भएको छैन हेर्नुहोस्। अनि दुवैजना टाढै बसेर पनि याद गरागर गर्नुहुन्छ, तर भेटघाट भएको छैन। अनि सुदामा एउटा जङ्गलका किनारमा कुटिया बनाएर बस्नुहुन्छ। उहाँको घरको अवस्था बडा नाजुक छ सज्जन। सबैभन्दा साह्रो भनेको ढुङ्गो साह्रो भन्छन्।
ढुङ्गो भन्दा साह्रो नहुनु साह्रो अरे सज्जन। गरिबी भन्दा गाह्रो दुनियाँमा अरू केही छैन गृहस्थ जीवनमा। भोक लाग्दा खान नपाउनु, सुत्ने बेलामा आरामदायी बिछ्यौना नहुनु, जाडामा लगाउने कपडा नहुनु, इज्जत ढाक्ने कपडा पनि मुस्किल पर्नु जीवनमा, त्यहाँभन्दा ठुलो पीडा गृहस्थ जीवनमा अरू के हुन्छ र सज्जन? केही पनि हुँदैन। सुदामाको घरको अवस्था त्यस्तो छ। जंगलका किनारमा कुटिया छ। सुदामाका घरमा पानी पर्दा बल्यासी कहिले पनि चुइँदैन। जति पानी पर्छ सबै घरभित्रै पर्छ सज्जन, बल्यासी चुइँदैन जुन घरमा। अनि अर्को कुरा, सुदामाका परिवारका शरीरमा थोत्रे वस्त्र धारण गरेका छन् सबैले। सुशीलाले शरीरमा एउटा वस्त्र धारण गर्नुभएको छ, यस्तो खालको कपडा सज्जन, साडी जो फाट्न लाग्यो, च्याङ्लो भइसकेको छ, फाटेको छ। अनि प्वाल पर्छ, एउटा थोत्रे कपडा ल्याएर सियोले टालेर लगाउनुहुन्छ, फेरि अर्को ठाउँमा प्वाल पर्छ, फेरि टाल्नुहुन्छ। टाल्दा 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 त्यो 1 किलोको साडी एक मनको गरुङ्गो भइसक्यो, कपडा थप्दा थप्दै टाल्दा टाल्दै सज्जन, तर अर्को लगाउने अवस्था जसका घरमा छैन। सुदामाका शरीरमा एउटा थोत्रे धोती माथिदेखि तलसम्म बेरेको छ, खुम्ची र घुँडाभन्दा माथि आइसक्यो, मैलो धैलो भइसक्यो, तर अर्को लगाउने अवस्था छैन। छोराछोरी केवल इज्जत ढाक्नका लागि मात्रै कपडा लगाउँछन् त्यो घरका, अरू छैन। अरू धनीका छोराछोरीहरूले महिना 2 महिनामा लुगा फेर्छन् सज्जन, 6 महिनामा फेर्छन्, वर्षमा कतिचोटि फेरिसक्छन्, तर सुदामाका घरको अवस्थामा त्यस्तो छैन। घरमा अन्नको अभाव छ, खानेकुरा छैन, खेतीपाती छैन, सम्पत्ति छैन। अनि सुशीला दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुहुन्छ। दिनै पछि गएर कुटो कोदालो गर्नुहुन्छ, बारी खनिदिनुहुन्छ भोकै पेटले दिनभरि। अनि उनीहरूले खाएका जुठा भाँडा बर्तन माझिदिनुहुन्छ, लत्ता कपडा धोइदिनुहुन्छ। अनि बेलुका भएपछि मानो मुठी अन्न मागेर लिएर गएर खोले भात पकाएर छोराछोरीलाई प्याउनुहुन्छ। भात खाएर होइन, पिएर सुत्ने गर्छन् सुदामाका परिवारहरू। हेर्नुहोस्, साह्रो भात खाँदा कस्तो अनुभव हुन्छ भन्ने कुरा त्यो घरका परिवार कसैलाई पनि थाहा छैन। एक मुठी चामल हाल्यो, धेरै पानी हाल्यो, धेरै बेर उमालेर खोले बनाएर सज्जन पिएर सुत्ने गर्छन् परिवारहरू। हेर्नुहोस्, बिहान ल्यायो खायो, बेलुका ल्यायो खायो। जीवनमा कहिल्यै पनि सम्पत्ति सङ्कलन गर्न सकिएन सज्जन। त्यस्तो छ अवस्था सुशीलाका घरको अवस्था। एक दिन मात्रै पनि सुशीला कसैका घरमा काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो सज्जन, भोकै पेटले सुत्नु पर्थ्यो। एक दिन सुशीला काम गर्न भनेर जानुभएको थियो। दिनभरि काम गर्नुभयो, बेलुका भएपछि फर्किएर जब आउन लाग्नुभयो, भन्न लाग्नुभयो कि मलाई केही न केही अन्न दिनुहोस् न, मेरा छोराछोरी त दिउँसैदेखि भोकाएका छन्, घरमा लगेर खुवाउनु पर्छ मैले पकाएर। ती धनी व्यक्तिले भने, आज छैन म केही पनि, भोलि आउनु काम गर्न, भोलि लानु भने। होइन, त्यसो नभन्नुहोस् न, मैले त अहिले नै लगेर छोराछोरीलाई खुवाउनु पर्छ, छैन घरमा खानेकुरा केही, केही पनि दिएनन् सज्जन, भोलि आउनु, आज छैन भने। अब केही भनौँ भने भोलि फेरि यही घरमा काम गर्न आउनु पर्नेछ। केही भन्न नसकिकन त्यहाँबाट हिँड्न लाग्नुभयो। साँझ परेको छ सज्जन, छोराछोरीहरू दिउँसैदेखि भोकाएका छन्, भोका पेटमा हातले छाम्दै दैलामा बसेर टुलु टुलु हेरिरहेका थिए, कतिखेर आमाले खानेकुरा लिएर आउनुहुन्छ भनेर। हेर्दा हेर्दै जब सुशीला आएको देखे, दौडिँदै गए, झोलातिर हेर्न लागे, पल्टातिर हेर्न थाले। आमा, आज मिठो खानेकुरा के लिएर आउनुभयो हजुरले भनेर सोध्न थाले। सुशीलाले भन्नुभयो, नानी हो, आज म जहाँ काम गर्न गएकी थिएँ त्यहाँ केही पनि दिएनन्, मैले केही ल्याइनँ भन्नुभयो।
दिउँसैदेखि भोक लागेको आमा केही ल्याउनुहुन्छ होला भन्ने कत्रो आशा थियो। गए बिचरा भित्र लिएर जानुभयो। बेलुका भएपछि भोक लाग्यो आमा भन्न थाले। सुशीलाले भित्र गएर हेर्दा कहिलेकाहीँ यसो कनिका चामल उब्रियो भने एउटा माटाका घैँटामा राख्ने गरेको थियो। गएर यसो केही छ कि दुई चार दाना भए पनि रहेछ भने त अनि त्यसलाई धेरै पानी लगाएर उमारेर यसो माड बनाएर पिउँदा पनि हुन्थ्यो। गएर हात लगाएर मुनिबाट निकाल्दाखेरि सज्जन माकुराको जालो मात्रै आयो हातमा, अरू केही पनि छैन। हेर्नुहोस्, बिहान ल्यायो खायो, बेलुका ल्यायो खायो, लगाएकै छैन कति दिनदेखि घैँटामा त के रहन्छ र सज्जन। त्यो घैँटाभित्र पनि माकुराले जालो लगाइसकेको छ, हेर्नुहोस्, अरू केही पनि छैन। तातो पानी तताउनु भयो र लगेर दिनुभयो, नानी हो आज यही पानी पिएर सुत, भोलि म फेरि काम गर्न जान्छु अनि ल्याएर खाउँला भन्नुभयो। माघको महिना छ सज्जन, जाडो छ, लुक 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 काम्ने जाडो छ। घुँडो र मुन्टो जोडेर भुइँमा गुन्द्रीमाथि सुतेका छन् आज छोराछोरीहरू, न ओढ्ने छ न ओछ्याउने छन्। मध्यरातको समयमा उठ्छन् र भन्छन्, आमा भोक लागेर होला निन्द्रै आएन कसै गर्दा भने। किनकि सज्जन जब पेट भरिन्छ नि अनि मात्रै मिठो निन्द्रा लाग्छ। त्यतिखेर पेट भरिएन भने निन्द्रा पनि त आउँदैन। बिचरी सुशीला छोराछोरीलाई अङ्गालो हालेर रुनुहुन्छ त्यतिखेर, हे नानी हो, तिमीहरू म जस्तै अभागिनी आमाका गर्भबाट जन्म्यौ त के गर्नु मैले अब? तिमीहरूलाई एक साग पनि मिठो र पेटभरि खान दिन कहिल्यै सकिनँ मैले। तिमीहरूले पेटभरि खाएर मुसुक्क हाँसेको दिन चाहिँ कहिले आउला नि? हे दैव, यी छोराछोरीको आँसु कहिले पुस्न सकिएला? के यिनीहरूलाई एक पेट र एक पेट खान र एक आङ लगाउन नदिकन जीवन बित्ने हो त त्यसै गरी भनेर बार बार रुनुहुन्छ सज्जन। छोराछोरीलाई अङ्गालो हालेर सुशीला रुनुहुन्छ दैवलाई पुकार्दै त्यतिखेर सज्जन। यो गरिबी अवस्थामा भगवानलाई चढाउने पनि केवल आँसु सिवाय अरू केही हुँदो रहेन रहेछ सज्जन। भगवानलाई चढाउने भनेको आँसु हो सज्जन, अरू केही हुँदो रहेन रहेछ। बिचरी सुशीला रुनुहुन्छ। सुदामा परतिर सुतिरहनु भएको थियो भुइँमा र सुशीलाले कति दिन भएको छ पेटमा अन्न परेको छैन, खाएको छैन, काम मात्रै गर्दा गर्दा कमजोरी भएर शरीर लुक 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 गरेर कामिरहेको छ सुशीलाको। अनि घरका भित्ताहरू टाटीहरू समाउँदै समाउँदै शरीरलाई थाम्दै थाम्दै आफ्ना पति सुदामा सुतेका ठाउँमा पुग्नुभयो। गएर आफ्ना पतिको पाउ सेवा गर्नुहुन्छ सुशीलाले सज्जन। पाउ सेवा गर्दा गर्दै सुशीलाका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू सुदामाका पाउमा टपक टपक गरेर झरे। त्यतिखेर दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। भित्रैदेखि मन दुखेर भकानिएर पीडा बोकेका दर्द बोकेका आँसु धेरै ताता हुने गर्छन् सज्जन। ती ताता आँसुका थोपाहरू जब सुदामाका पाउमा झरे, देवी सुशीला तिमी रुँदैछौ भनेर भन्नु भन्दा, हँ पतिदेव म रुँदैछु। कारण के हो भन्दा जहिलेदेखि हामीले विवाह बन्धनमा बाँध्यौँ, गृहस्थ जीवनमा प्रवेश गर्यौँ, तहिलेदेखि हाम्रा जीवनमा यस्तै दुःखै दुःख मात्रै छ पतिदेव। कहिले एक छाक खान पुगेन, लाउन पुगेन, अभावै अभाव भयो जीवन, न राम्रो घर बनाउन सकियो, कहिलेसम्म यस्तो होला? सुदामा भन्नुहुन्छ, देवी कुनै दिन भगवानको कृपा भयो भने होला नि त। सम्पत्ति पनि भगवानको कृपाले नै प्राप्त हुन्छ सज्जन। उहाँको कृपा नभइकन सम्पत्ति प्राप्त हुन सक्दैन। तर उहाँले दिएको सम्पत्तिलाई फेरि सदुपयोग गर्न जानिएन भने फेरि त्यो सम्पत्ति छिटै विनाश हुन्छ। हेर्नुहोस्, भगवानले नि मानवलाई सम्पत्ति दिएको हुन्छ, तिमी पनि उपभोग गर र समाज सेवा पनि गर, गरिब दुखीको हेरचाह गर, वेदको रक्षा गर, गाईको रक्षा गर, समाजको सेवा गर, गरिब दुखीको रक्षा गर, त्यसका लागि भगवानले सम्पत्ति दिएको हुन्छ मानवलाई। आफ्ना मात्रै स्वार्थमा जब सम्पत्ति खर्च गर्न लाग्छ नि, अनि त्यो मान्छेको दुर्गति हुन्छ सज्जन। हेर्नुहोस् आज। त्यसैले व्यक्तिहरूले दान गर्छन् किन भन्दा सम्पत्तिलाई सुरक्षित बनाउनका लागि, त्यसलाई त्यसबाट पुण्य आर्जन गर्नका लागि। अनि त्यसै कारणले गर्दा सुदामाले भन्नुभयो, कुनै दिन परमात्माको कृपा भयो भने अवश्य हुन्छ देवी भन्नुभयो। कृपा चाहिन्छ। अनि ठिकै छ, तपाईँका उपदेशका कुरा त म त मान्छु, म चित्त बुझाउँला, तर ती अज्ञानी छोराछोरीलाई नि उपदेश सुनाउँदा हुँदैन पतिदेव, उनीहरू त भोकले तडपिरहेका छन्। अनि अर्को कुरा, पेटमा भोक लागेपछि उपदेशका कुरा सुनाउँदा हुँदैन, पेटको भोक त अन्नले मात्रै निवारण गर्छ नि त पतिदेव। के गर्ने होला अब, बडा गाह्रो समय आयो। सुदामा भन्नुहुन्छ, देवी के छ त उपाय, अब उपाय के छ? पतिदेव, आज बिहान म कुवामा पानी भर्न भनेर गएकी थिएँ। पानी भर्न जाँदा हाम्रा छिमेकिनीहरू गएर कुवामा पानी भर्दै रहेछन्। उनीहरूले एक आपसमा कुराकानी गर्दै थिए, मैले पछाडिबाट सुने। के कुरा गरे देवी भन्दा, हाम्रा गाउँमा जो सुदामा नाम गरिएका ब्राह्मण छन् नि, गरिब ब्राह्मण, ती सुदामाका साथी त कृष्ण पो अरे त, उनीहरू सँगसँगै पढेका अरे। र ती सुदामाजी यति गरिब छन्, उनका साथी कृष्णजी द्वारिकाधीश बन्नु भएको छ अरे, बडा धनी हुनुहुन्छ अरे। र कृष्ण त फेरि दयालु पनि हुनुहुन्छ अरे, कृपालु हुनुहुन्छ अरे। गएर एकचोटि माग्नु नि सुदामाले, दिन्थे होला नि त त्यो कृष्णले, उनको गरिबी हट्थे होला भनेर कुराकानी गर्दै रहेछन्। मैले पछाडिबाट सुने, केही पनि बोलिन, गएर पानी भरे फर्केर आएँ। के तपाईँ र कृष्ण सँगसँगै पढ्नु भएको साथी साथी हो पतिदेव भनेर सोध्नुभयो। सुदामाले भन्नुभयो, हो देवी, कृष्ण र म सँगसँगै पढ्थ्यौँ, साह्रै मिल्ने साथी, र कृष्णले मलाई साह्रै माया गर्नुहुन्थ्यो र म पनि उहाँलाई माया गर्छु, अझै पनि गर्छु। अनि कहिलेकाहीँ म यसो एकान्तमा बसेर झोली माला लिएर कसैको ध्यान गर्छु, मन्त्र जप्छु नि देवी, यो अरू कसैको होइन, तिनै कृष्णको त ध्यान गर्छु नि म आज पनि। सुदामाले भन्नुभयो, अरे त्यत्रो रहस्यको कुरा आजसम्म किन बताउनु भएन हजुरले मलाई? देवी, मौकै मिलेको थिएन, तिमीले सोधेकी पनि थिएनौ, त्यसैले मैले बताइनँ। त्यसो भने पतिदेव, यो त बडा खुसीको कुरा हो, तपाईँ आज नै जानुहोस् कृष्णलाई भेट्न र गएर केही न केही चिज मागेर लिएर आउनुहोस्, जसले गर्दा यी छोराछोरीको पेट भर्न सकियोस्, छोराछोरीको आँसु पुछ्न सकियोस्। गएर केही न केही मागेर लिएर आउनुहोस् पतिदेव भनेर भन्नुभयो। सुदामाले भन्नुभयो, देवी, कृष्ण कहाँ बस्नुहुन्छ त्यो मलाई थाहा छैन। पहिले त मथुरामा बस्नुहुन्थ्यो हामी पढ्दाखेरि, त्यहाँबाट उता मलाई थाहा छैन कहाँ हुनुहुन्छ। सुशीलाले भन्नुभयो, मलाई थाहा छ। आस्ते धुना द्वारवत्याम भोज वृष्णन्द केश्वर। यतिखेर कृष्ण द्वारिकापुरीमा बस्नुहुन्छ अरे, सबैले मान्ने गुन्ने भएर बस्नु भएको छ अरे, धनी हुनु भएको छ अरे, मैले सुनेकी छु। त्यसैले हजुर गएर केही न केही मागेर ल्याउनुहोस् पतिदेव भनेर सुशीला भन्नुहुन्छ। सुदामाले भन्नुभयो, देवी, साथीसँग मित्रसँग कहिले पनि माग्नु हुँदैन, किनकि मागेको चिज त समयमा तिर्नु पर्यो नि त। फेरि तिर्न सकिएन, फर्काउन सकिएन भने मित्रताको सम्बन्ध टुट्ने डर हुन्छ देवी त्यतिखेर फेरि। त्यसैले साथीसँग माग्नु हुँदैन। साथीले साथीको भावना बुझेर आफै सहयोग गरे भने ठिक छ, तर साथीसँग कहिल्यै माग्नु हुँदैन। अनि अर्को कुरा सज्जन, जुन साथीसँग माग्नु पर्छ भने त्यो साथी हुँदै हुँदैन। फेरि हेर्नुहोस्, साथीसँग माग्नु पर्छ भने त्यसलाई साथी भनिँदैन।
साथी, सच्चा साथी त त्यो हो जसले अघि नै साथीको पीडा बुझेर उसलाई सहायता गर्छ भने, नमागिकन सहायता गर्छ भने त्यो सच्चा साथी हो, सच्चा मित्र हो सज्जन। तर मागेर चाहिँ जसले सहायता गर्छ भने त्यसलाई साथी भनिँदैन सज्जन। माग्दा त सबैले गरिहाल्छन् नि, साथी किन चाहियो र, होइन र? त्यसैले सुदामाजी महाराज विचार गर्नुहुन्छ मनमा, देवी साथीसँग माग्न हुँदैन। सुशीलाले भन्नुभयो, देवी, सुशीला भन्नुहुन्छ, पतिदेव तपाईँले गएर मागेर ल्याउँदा यी छोराछोरीको पेट भरिन्छ, मेरो पेट भरिन्छ भने त्यो त परोपकार हो नि त। परोपकारका लागि माग्न सकिन्छ, स्वार्थका लागि माग्न हुँदैन। तपाईँले परोपकारका लागि माग्नुहोस्, गएर हाम्रा लागि मागिदिनुहोस् भनेर आग्रह गर्नुभयो। सुदामाले भन्नुभयो, ठिकै छ देवी, तिमी भन्छौ भने म अवश्य जान्छु, अवश्य जान्छु, तर मेरो सम्पत्ति माग्न जाने मात्रै लक्ष्य होइन देवी। मेरो लक्ष्य भनेको चाहिँ के हो त भन्दा पुनः कृष्णको दर्शन गर्ने लक्ष्य। मेरो लक्ष्य भनेको चाहिँ फेरि अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, फेरि भगवान उत्तम श्लोक श्री कृष्णको फेरि पनि दर्शन गर्ने, उहाँसँग भेटघाट गर्ने अवसर मलाई प्राप्त हुन्छ, म त्यसका लागि अवश्य जान्छु भनेर सुदामाले भन्नुभयो। भोलिपल्ट बिहान भयो, सुदामाजी महाराज बिहान उठेर स्नान गर्नुभयो, त्यही थोत्रे धोती लगाउनुभयो सज्जन, नयाँ छैन लगाउने अवस्था। अनि भन्नुहुन्छ, देवी अब मेरो द्वारिका जाने बेला भयो, म हिँड्न लागे, तिमीलाई एउटा कुरा थाहा छ देवी? सुदामाले भन्नुभयो, तिमीलाई एउटा कुरा थाहा छ? तिमीलाई एउटा कुरा थाहा छ? गुरु राजा देवता अरू पनि ठुला मानिस कहाँ, नजानु खाली हात भनी विधि छ शास्त्रहरूमा। गुरु राजा देवता अरू पनि ठुला मानिस कहाँ, नजानु खाली हात भनी विधि छ शास्त्रहरूमा। राजाका दरबारमा जाँदा, ठुला व्यक्ति मान्यजनका घरमा जाँदा, मन्दिरमा जाँदा, पुराणमा जाँदा, गुरुका घरमा जाँदा खाली हात कहिले पनि जानु हुँदैन। केही न केही उपहार भेट सामग्री लिएरै मात्रै जानुपर्छ। देवी के छ तिम्रा घरमा, देऊ मलाई भनेर भन्नुभयो। सुशीलाले भन्नुभयो, घरमा त केही छैन, म एकछिन पर्खिनुहोस्, म छिमेकमा गएर मागेर ल्याउँछु। त्यहाँबाट जानुहुन्छ, गएर छिमेकमा गएर भन्नुहुन्छ, मलाई आज साह्रै आपत परेको छ, मलाई एक मुठी अन्न दिनुहोस् न भनेर माग्नुभयो। हजुरका घरमा चामल छ कि चिउरा छ कि कनिका छ, के छ, मलाई एक मुठी दिनुहोस् भनेर माग्नुभयो। उनले भने, छैन केही पनि, अस्ति पनि यसै गरी आएर मागेर लगेकी थिइस् नि, अस्तिको तिरेको छ कि छैन भनेर सोधे। मैले अस्तिको पनि तिर्न सकेकी छुइनँ, म काम गरेर सबै चुकाइदिनेछु, तर मलाई दिनुहोस् न, म सबै चुकाइदिनेछु, आज दिनुहोस् मलाई एक मुठी भनेर बार बार माग्दा पनि दिएनन् सज्जन। पहिला अस्तिको तिर अनि दिन्छु भन्छन्। त्यो गरिबको आँसु देख्दा पनि नपग्लिने हृदय भनेको कुन पत्थरले बनेको हृदय होला सज्जन? त्यो हृदय भनेको कसैद्वारा पग्लिएन त्यो हृदय। जब गरिबको दुखीको आँसु देख्दा पनि नपग्लिने हृदय छ नि सज्जन, त्यो हृदयमा भगवान कहिले बस्नुहुन्न, यो कुरा बुझ्नु होला हजुरहरूले। जसले गरिब दुखीको मजदुरको समस्या बुझ्दैन उसमाथि भगवानको कृपा कहिले पनि हुँदैन, यो कुरा बुझ्नु होला हजुरहरूले। त्यसैले सुशीलालाई केही पनि दिएनन्। सुशीलाले रोइ कराई गर्नुभयो, आज म अन्तिमचोटि तपाईँकामा माग्न आएकी छु, अन्तिमचोटि, म फेरिदेखि माग्न आउँदिनँ। हजुरले मलाई एक मुठी दिनुभयो भने त्यसको बदलामा म 10 मुठी तिर्नेछु, तर मलाई दिनुहोस् भनेर बार बार मागेपछि उनकी पत्नीलाई भने, जाऊ गएर ल्याएर देऊ भनेर। उनकी पत्नी रिसाउँदै घरभित्र गइन् र सज्जन, चिलियासा परिसकेका पुराना कनिका, काला काला भइसकेका कनिका एक मुठी उठाइन्, जो गाई वस्तुलाई खोले दिन राखेको थियो सज्जन। उठाएर ल्याएर माथिबाट अपहेलना गर्दै फ्याँकिदिन्, ला लैजा, बार बार आउँछेस् माग्न भनेर फ्याँकिदिन्। बिचरी सुशीलाले साडीको आँचल फुकाएर कनिका थाप्नुहुन्छ सज्जन। हेर्नुहोस्, माथि ढाटबाट फ्याँक्दाखेरि कति कनिकाका ती कणहरू भुइँमा झरे सज्जन। सुशीलाले एक एक
कागजको पुतली यो देह हाम्रो, कागजको पुतली हो कागजको पुतली। हावा लागे उडाइलान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। हावा लागे उडाइलान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। यो देह हाम्रो झिरमिटी दाउरा हो झिरमिटी दाउरा, यो देह हाम्रो झिरमिटी दाउरा हो झिरमिटी दाउरा। आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। जय हो। यो देह हाम्रो माटोको मूर्ति हो माटोको मूर्ति, यो देह हाम्रो माटोको मूर्ति हो माटोको मूर्ति। पानी परे गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। पानी परे गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। रामचन्द्र भगवानको। यो देह हाम्रो खोलाको बालुवा हो खोलाको बालुवा, यो देह हाम्रो खोलाको बालुवा हो खोलाको बालुवा। बाढी आए बगाइलान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको, दुई दिनको, दुई दिनको, दुई दिनको।
रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको समादरणीय भक्तजन।
जय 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 हो। यह शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला, यह शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यह सुख करणी यह दुख हरणी, सुख करणी यह दुख हरणी, मधुसूदन की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। यह मधुर बोल जग पंथ खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। यह मधुर बोल जग पंथ खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, राम यही घनश्याम यही, प्रभु महिमा की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। यह कृष्ण भक्ति राधा की शक्ति, यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। यह कृष्ण भक्ति राधा की शक्ति, यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। प्रहलाद यही हनुमान यही, प्रहलाद यही हनुमान यही, ध्रुव नारद की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। जातो नैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। क्रियाणार्घमया दत्तं रमया सहित प्रभो। अथ पुष्पाञ्जलिः। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयं सदा समितिमण्डलमध्यवर्ती नारायण सरसिजासन।